हो कि।
होइन, त्यो उहाँले भनेको चाहिँ मैले पनि सुनेकै हो होइन। मलाई नै आएको छ इन्भिटेसन प्रधानमन्त्री कार्यालयबाट भनेको छ, मैले पनि सुनेकै हो होइन। सुन्न चाहिँ मैले पनि सुनेकै हो। अब मलाई आएको थिएन त्यो। अझ मैले त के पनि भनेको थिएँ भने एकछिनपछि खै हामीलाई त आएको छैन, हामीलाई त आएको छैन के अरे कतै त्यस्तोबाट भनेर भनेको थिएँ मैले। हामीलाई त कतैबाट त्यस्तो आएको पनि छैन, अब न बिना बोलाए म मेहमान किन बन्ने, म त जान्न होला भन्दै थिएँ। तर पछि त्यसको 2-3 दिनपछि चाहिँ त्यो एउटा जेनरल इन्भिटेसन छैन, त्यो चाहिँ इमेलमा आएको थियो मेरो। त्यो चाहनुहुन्छ भने म राखिदिन्छु, अहिले मसँग इमेलमै छ होला त। तर त्यो चाहिँ प्रधानमन्त्री कार्यालय पनि थिएन, उद्योग वाणिज्य सङ्घ पनि थिएन क्या। त्यो चाहिँ के थियो भने नेपाल उद्योग वाणिज्य महासङ्घ कि परिसङ्घ कि अब परिसङ्घ नै होइन, अर्कै एउटा के नाम थियो क्या, उद्योग व्यापार यस्तो के भन्ने थियो। अनि मैले हेर्न साथ बुझिहालेँ यो भनेको यो अलि एमाले कार्यकर्ताहरूलाई बोलाएर पार्टी प्रशिक्षण गर्ने कार्यक्रम रहेछ, पार्टी आर्थिक प्रशिक्षण गर्ने कार्यक्रम रहेछ, म जान्न भनेर म चाहिँ गइनँ। कुरो त्यतिमा रोकेँ।
म त त्यो बेलादेखि सुन्दिनँ क्या उहाँलाई। त्यो म त थाहा थियो, अलिकति ट्रस्ट गरेको थिइनँ, मेरो साथी पनि ट्रस्ट गरेको थिएन। तर अलि पहिला चाहिँ मैले उहाँलाई सुन्ने गरेको थिएँ, तर त्यो इन्सिडेन्टबाट चाहिँ मैले उहाँले सुन्दिनँ कि मैले फलो नि गरेको छैन, म सुन्दा नि सुन्दिनँ। मलाई ठिक लागेन त्यस्तो चाहिँ, त्यो गलत हो क्या जे गर्नुभयो त्यो चाहिँ। अलिकता त्यो अग्रवाल र उहाँ त केही डिफ्रेन्टै रहेन रहेछ भनेर थाहा भयो कि।
That is इभन म अग्रवालजीको पनि म गइनँ होइन। अग्रवालजीको पनि त्यो अस्ति नै लगानीहरू गर्ने भने खास त त्यसको चाहिँ के रहेछ भने त्यो स्मार्ट दाई कि के भन्ने एउटा एप चाहिँ लन्च गर्ने प्रोग्राम रहेछ त्यो।
हो हो।
त्यो रहेछ होइन। अब त्यो सबैजना अब हाम्रो साथीभाइहरू सबैजना गए। अनि सांस्कृतिक कार्यक्रम यस्तो यस्तो के के हुन्छ नि भने त सबै पहिला अग्रवालजीले त्यो व्यक्तिगत रूपमा भने होइन, उसमै भने हुन् क्या, जेनरल यस्तै यस्तै क्लब हाउसमा भने हो। अनि पछि यसो फुटेज हेर्दा त त्यो स्मार्ट दाई भन्ने त्यो नयाँ एप रहेछ, त्यसको चाहिँ लन्च प्रोग्राम रहेछ क्या। अब एउटा प्राइभेट कम्पनीको अब एउटा नयाँ एपहरू बेलामा अब त्यसमा स्टक मार्केटसँग जोड्नुपर्ने कारण देखाएको थिइनँ। अब कसरी त्यो गर्नु हो अग्रवालजीलाई थाहा होला त्यो चाहिँ। त्यो चाहिँ अग्रवालजीलाई थाहा होला होइन, अब मलाई थाहा भएन। अनि म त्यसमा नि गइनँ खास। अब त्यहाँ भयो होला कुरा त साथीभाइ भएपछि तपाईँ र म भेट भयो भने यसो एकछिन के कुरा गरौँ भने के छ ओमशिलाजी, यसो स्टकको के हरूको अनलाइनहरूको फुटेज हेरे हो। त्यतिमा चाहिँ मैले केही पनि देखाएको थिइनँ। त्यो खालि के देखाएको थिएँ भने यसमा एउटा के के एप हो मलाई थाहा पनि छैन रहेछ के गर्नुपर्ने खासै कारण थिएन। अब दिपेनजीलाई थाहा होला त्यो कुरा, मलाई थाहा छैन, म चाहिँ गइनँ, कुरो डाइरेक्ट त्यही हो।
हामीले त उहाँहरूलाई टोपी प्रसाद नाम राखिदिएको छ मैले चाहिँ।
Your brain your wish नामाकरण गर्ने तपाईँलाई जे राख्नुहुन्छ तपाईँको विस हो त्यो। मेरो लागि त दिपेनजी दिपेन अग्रवालै हुन्, केशव श्रेष्ठ नै हुन् मेरो लागि त। तपाईँले जे राख्नुहुन्छ that is up to you. अब जानुपर्छ भन्ने छैन नि, मैले बोलाएँ भने तपाईँ आउनुपर्छ भन्ने छैन, तपाईँले बोलायो भने म जानुपर्छ भन्ने छैन। जब मलाई जहाँ रिलेभेन्ट लाग्छ यो चाहिँ this is useful to me भन्ने सोचेँ भने चाहिँ I will go. म अमेरिका पनि जान्छु, बेलायत जहाँ पनि जान सक्छु, जान्छु पनि। त्यसरी जब मलाई रिलेभेन्ट हुनु पऱ्यो नि त, it should be relevant to my career, to my business, to my investment, to my personal growth, it should be useful. त्यो भयो भने जाने हो, नभए तपाईँले बोलायो भने म आउन्न नि। ओमजीलाई चाहिँ तपाईँले बोलायो भने I will not come.
मैले बोलाएँ भने म कफी खान मात्रै बोलाउँछु सर, त्यो अरू कुरो गफ गर्नलाई बोलाउँदिनँ, किनभने म
तर पहिले भन्नुपर्छ, कफी खान आउनुहोस् भन्नुपर्छ। अनि म कफी चाहिँ खान चाहिँ आउन सक्छु फेरि।
त्यही त। त्यही त्यो म राय सल्लाह सुझाव त कसैको पनि लिँदिनँ क्या। मेरो पैसा, मेरो बुद्धि, मेरो नोक्सान, मेरो फाइदा, त्यो मेरो आफ्नो स्ट्राटेजी होइन। म कोही कसैलाई पनि भ्यालु दिएर त्यो सोधेर तिनीहरूसँग सल्लाह सुझाव लिएर किनेर बेच्ने मबाट चाहिँ हुँदैन।
जहाँको महाराजा भए पनि मलाई फरक पनि पर्दैन हेर्नु। अनि मलाई त्यो असर गर्दैन क्या, त्यही भएर त्यो चिजहरूमा मलाई चाहिँ
हो त, गर्ने नै त्यही हो नि, because it is your money, your wish.
भन्नु न।
अब तपाईँले किन अरूसँग डिपेन्डेन्ट हुनु परेछ?
यस।
You don't need to become dependent on others.
त्यही भएर म उहाँहरूको दरबारमा गएर उहाँहरूको कुरा सुन्दिनँ कि म आफ्नै दरबारमा बस्छु, आफै फतफताउँछु अनि जान्छु।
होइन, सुन्नेलाई त के बिग्रिन्छ र, भगवान्ले दुईटा कान बनाइदिएछन्। अब सबै हेर्नु, सुन्नेलाई त के बिग्रिन्छ र? सुन्न त म अब सबै अब जे जे अब हामी कति ठाउँमा कति कुरा सुनिन्छ हेर्नुहोस्, अब कति ट्रु हुन्छन्। अब ब्रेनको हाम्रो फिल्टर चाहिँ हाई एफिसियन्सी पर्टिकुलेट फिल्टर लाउनु, हाई एफिसियन्सी हेपा फिल्टर भन्छ हाम्रो भाषामा, HEPA filter, HEPA, high efficiency particulate air filter। त्यो हेपा फिल्टर लगायो भने त्यसले माइक्रोब समेत त्यसलाई फिल्टर गरेर चाहिने चिज मात्रै, प्योर एयर मात्रै भित्र दिमागभित्र छिराउँछ क्या। त्यो हेपा फिल्टर लाउनु पर्छ नि त, त्यति त गर्नु पऱ्यो नि त हामीले। ल आइस।
मलाई एउटा कुरा कस्तो अचम्म लाग्छ कि हाम्रो इन्भेस्टर साथीहरू चाहिँ अग्रवालसँग फोटो खिच्न पायो भने, दुर्गासँग फोटो खिचेको हाल्न पायो भने, होइन अब भनौँ न कसैसँग फोटो खिचेर किन के किन मलाई त्यो कुरा चाहिँ थाहा हुँदैन क्या। दिन्छन् उनीहरूले पैसा भनेर उहाँहरूले पैसा दिन्छन् कि के हो साथीहरू, किन त्यसरी प्रचार गर्छौ कि म भन्छु कि।
अशोकजीले भन्नुहुन्छ, अशोकजीलाई सोध्नु न।
मायालुलाई टोन्ट हाने हो कि उहाँ फोटो हालिसक्यो कि अग्रवालको सँगै बसेर।
हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्।
मसँग त एक किता पनि छैन सर, मसँग एक किता पनि छैन। म फाइनेन्समा नछिर्ने मान्छे हो क्या सर। फाइनेन्सको सट्टा बरु ब्याङ्क किन्छु।
म बरु लघु वित्त किन्छु म चाहिँ फाइनेन्सको सट्टा त।
सर भोलि कति पुग्छ सर? 2570 हो सर।
मलाई चाहिँ थाहा
Hi hi Prakash sir.
भाइहरू आउनुभएछ।
Hi hi Prakash sir.
होइन, मलाई चाहिँ थाहा होइन, मैले चाहिँ त्यो अर्को साँचो खोज्दैछु कि मलाई चाहिँ थाहा हुँदैन भोलि कति पुग्छ भनेर। म यसमा अनभिज्ञ, सबभन्दा अनभिज्ञ म हो हेर्नुहोस्। किन भन्दा भोलि कति कुन स्टक कति पुग्छ भन्ने पनि थाहा छैन मलाई। म बाहेक सबैजनालाई थाहा छ।
स्टक त थाहा भएन, स्टक त थाहा भएन, स्टक त थाहा भएन सर, तर नेप्से त थाहा हुन्छ नि सर।
ल भन्नु नि त अशोकजी, तपाईँ नै भन्नु नि त, साँचो खोज्दै।
भन्नुहोस् प्रकाश सर भन्नुहोस्, भोलिबाट तपाईँको पनि दरबार लाग्छ।
मलाई त लागिरहेछ भोलि 2550 माथि क्लोज दिन्छ भनेर। ट्रेडिङ भल्युम धेरै आउँदैन तर क्लोज चाहिँ त्यहाँ दिन्छ जस्तो लाग्छ 2550 माथि।
औँसीले सुन्दिनँ भन्नुहुन्छ, फेरि म कसैको सुन्दिनँ भन्नुहुन्छ के अरे, भर्खर भनेर सुनिहाल्नु भयो।
होइन, सुन्नु चाहिँ
हो नि, म त यहाँ यसो
Hello hello hello
सुन्नुहुन्छ।
आएको हो कि हल्ला गर्दै नि।
Ashok sir. Hello Prakash sir, नमस्ते।
हजुर नमस्कार, भन्नुहोस् सर, किर्जी भन्नुहोस्।
हजुर ल भन्नुहोस् भन्नुहोस् तपाईँहरू कुरा।
ल
ल हाम्रो सुन्दरजी हो, सर्किटजी, सर्किट भनेर सुन्दरजी हो, is a nice speaker है। ल
ल, ओम शिलाजी होइन, सबै सरलाई नमस्कार। मैले चाहिँ अघि के सुनेँ भने एनआइएमबीको बारेमा कुरा भइरहेको थियो हाम्रो यो शर्मा सर, एनआइएमबीको के नजिक ब्याङ्क भन्नु यसमा नि सर, अशोक सरलाई पनि थाहा होला होइन, हाम्रो प्रकाश सरलाई पनि थाहा होला कि यसको चाहिँ जुन छ नि रिटर्न अर्निङमा, के रिटर्न अर्निङमा त छ यसको
हेलो हेलो, बोल्नु बोल्नु।
हेलो, उहाँको नेट गयो जस्तो छ। रस
क्वार्टरसम्म चाहिँ।
अँ
माथि आऊ, रस माथि आऊ।
मेरो आवाज क्लियर भइरहेछ सर? आइरहेछ मेरो कुरा?
भन्नु न। अँ
आइरहेछ सर, आइरहेछ आइरहेछ।
अनि मैले जति पनि कुरा भनेँ नि अहिले, कुरा राम्रोसँग सुन्नुभयो शर्मा सरलाई म क्वेसन गर्छु।
सुनिए छैन, सुरुदेखि भन्नुहोस्, केही सुनेन।
ए, एनआइएमबीको बारेमा हाम्रो कुरा भइरहेको थियो होइन। यसको के छ भने तपाईँको 3.2 बिलियन चाहिँ तपाईँको यसको इम्पेयरमेन्टमा रहेछ चार्जमा होइन, रिटर्न अर्निङ 3 दुइटै बिलियनमा होइन। भनेपछि यो सेकेन्ड क्वार्टरसम्म तपाईँले यसको अब त्यो ऊ होला भन्दै हुन्थ्यो, राम्रो होला रिपोर्ट भन्दै हुन्थ्यो शर्मा सरले। भन्नुको मतलब चाहिँ त्यही इम्पेयरमेन्ट चार्ज त्यसको के भन्छ त्यो लोनहरू उठ्ला भनेर भन्नु खोज्नु भयो भने त सर?
सुदर्शनजी भन्नु, शर्माजी।
सुदर्शन शर्माजी कुरा बुझ्नुभयो?
हेलो हेलो सुदर्शनजी।
ए, मेरो आवाज उहाँसम्म पुगेको?
पनि खाना खान जानुभयो क्या?
ए, उहाँ हिँड्नुभयो?
होइन, हुनुहुन्छ।
ओके।
हुनुहुन्छ हुनुहुन्छ, तर के अरे सायद फोनमा हुनुहुन्छ, तर मान्छे चाहिँ एभाइलेबल हुनुहुन्न।
ए ए होइन होइन, अहिले अनम्युट गर्नुभयो शर्मा सर, मेरो कुरा क्वेसन सुन्नुभयो सरले?
अहिले एकछिनमा फेरि राख्नु होला, उहाँ सायद हुनुहुन्न फोनमा अहिले।
Okay okay okay. अनि प्रकाश सर, प्रकाश सरको त अब आफ्नो स्टक छैन, यसबारे स्टडी पनि छैन, अब क्वेसन पनि गर्नुभयो भने क्या अरे प्रकाश सर होइन सर?
उहाँलाई नगरौँ, उहाँलाई नै गरौँ यो।
हो, होइन, कुरो के हो भने अब असैले राम्रो भन्नुभएको छ, असैले राम्रो छ भन्नुभएको छ, यसो यसो हेर्न चाहिँ हेरौँला म पनि। तर म जेनरली चाहिँ ब्याङ्किङमा चाहिँ यो सेकेन्ड ग्रेड ब्याङ्किङमा चाहिँ म जान्न कि म ग्रेड ए ब्याङ्किङमै जान्छु होइन।
होइन।
जेनरली किन भन्दा मलाई अलिकति फरेन कोलाबोरेसन चाहिन्छ ब्याङ्किङमा। त्यो फरेन कोलाबोरेसन किन चाहिन्छ भन्दा नि म त्यसको पनि कारण भन्छु। त्यो भयो भने उनीहरूको पोलिसिजहरू जुन सबै कर्पोरेट पोलिसिजहरू सबै पोलिसिजहरू चाहिँ हेड क्वार्टर अर होम अफिसबाट डाइरेक्टेड गाइडेड हुन्छ के, गाइडेड हुन्छ। अब उनीहरू भनेको ब्याङ्क भनेको यो संसारकै त्यस्तो ऊ, अब एभरेस्ट ब्याङ्क भनेको अब एटलिस्ट नेपालमा नभए नि विश्वभरि नभए नि कति ठाउँमा त छ नि त एभरेस्ट ब्याङ्क, पन्जाब नेसनल ब्याङ्कको ब्रान्चहरू चाहिँ उनीहरूले चाहिँ आफ्नो ब्रान्चहरूमा, नेपाल नै एउटा ब्रान्च त हो नि, नेपाल पनि एउटा ब्रान्च त हो नि पन्जाब नेसनल ब्याङ्कको। अब त्यस्तोमा पठाउँछ अनि त्यो अनुसार त्यो फलो हुन्छ। अब अरू हाम्रो चाहिँ अरू ब्याङ्कहरूमा चाहिँ के हो भने हामी आफैले एडहक रूपमा त्यो पोलिसीहरू चेन्ज गर्छौँ। हामीले त्यस राम्ररी चाहिँ उ नगरिकन हामी चेन्ज गर्छौँ हाम्रो पोलिसी। हामी छोटो, एकदम छोटो गेनको लागि हामी चेन्ज गर्छौँ। हाम्रो कर्पोरेट पोलिसी सबै चेन्ज गर्न गरिदिन्छौँ हामीले। हेर्नुहोस्, तपाईँ हामी सबैजना ऊ भइहाल्यौँ, हामी नै नेपाली नै हो नि, म नेपाली नै हो नि, ब्याङ्कर नेपाली त नेपाली हो। अब त्यो गरिदिन्छौँ। अनि त्यसले हाम्रो कति ठाउँमा के हुन्छ भने ब्याङ्कहरूको भनेको फेरि एउटा चाहिँ recruitment, human resource is the biggest asset in bank, human resource is the biggest asset in the bank, in the commercial bank. अरू चिज त तिम्रो केही खर्च हुँदैन। दुधको चिया खाने नि अस्ति नै कहिले सुन्नु भएन, अब दुधको चिया बन्द, कालो चिया मात्रै खाने भन्ने। उनीहरूले कस्ट कटिङ मेजर्सहरू चाहिँ सकभर लगाउँछन्, कस्ट कटिङ मेजर्सहरू सकभर लगाउँछन्। तर मानिलिउँ तपाईँको चाहिँ एकदम राम्रो रिलेसन कतै पक्न, तपाईँको इको आयो, इको आयो। अनि मानिलिउँ तपाईँको एकदमै राम्रो रिलेसन छ कुनै ब्याङ्कको म्यानेजरहरूसँग, इको आयो, तपाईँ कसको इको आएछ? ल त्यो इको बन्द गर्नुहोस्। अनि त्यसपछि म ओमशिलाजी तपाईँको होला हो। अनि त्यसपछि त्यो भयो भने चाहिँ के हुन्छ भने हामीले सानोतिनो रुल्सहरू, सानोतिनो उहरू नियमहरू चाहिँ आँखा चिम्लिदिन्छौँ, हामीले आँखा चिम्लिदिन्छौँ। किन भन्दा अब मैले अशोक मानिलिउँ म ब्रान्च म्यानेजर भएँ, अशोकजी भयो, हामी पुरा साथी हो, त्यस्ता कति छन्, मेरा ज्वाइँ पनि होलान्, मेरा सबैजना होलान्, अब तपाईँका नि होलान्, हाम्रो जेठा ससुरा सबै चाहिँ कोही कतै न कतै कोही न कोही त ब्याङ्कमा भइहाल्छन्। अनि ल ठिक छ, यसमा चाहिँ ट्रस्ट गर्दा हुन्छ भनेर हामीले चाहिँ ह्युमन कम्पोनेन्ट ल्याइदिन्छौँ कि त्यसमा ह्युमन कम्पोनेन्ट ल्याइदिन्छौँ। त्यसले गर्दा चाहिँ के हुन्छ भने हाम्रो ब्याङ्कको चाहिँ अर्थात् त्यो कर्पोरेट पोलिसी चाहिँ अलिकति चाहिँ भङ्ग हुन्छ। त्यो भएर त्यो चाहिँ अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा म त्यहाँको खाता खोल्छु, my God, यस्तो कडा, म त्यति पैसा राख्नुपर्ने, मैले पैसा चाहिँ त्यसै कहाँ राख्नुपर्ने, राखेको छु भनौँ न, राख्नुपर्ने त होइन, राखेको छु।
छु, अलिकति एक इन्च पनि तलमाथि गर्दैन त। कुनै दिन मलाई चाहिँ ल $2500 त हाम्रो टिकटले पाउँछ, अलिकति मलाई ल 4000 जति डलर दिनु न भने, जब कि मैले फेरि डलर खाताबाटै नि मागेको छु, डलर खाताबाटै, नेपालीको पैसा नि डलर खाताबाटै मागेको छु, 4000 जति दिनु न भन्यो भने होइन सर यस्तो के के अनेक अनेक भनेर त्यसले त्यो के के भन्छ के के भन्छ। अनि ल ठिक छ भनेर एक फेर त रिस उठेर ल त्यसो भए म बन्द गरेँ। अनि ल त्यसो भए डलर होइन युरो लैजानु नि त भनेर भनेको थियो मलाई, युरो लैजानु नि त भनेरसम्म भने, किनभने युरो धेरै होला त्यसमा, युरो लैजानु नि त भनेर मलाई युरो भए नि हुन्छ भनेर ल्याएको हो। कुरा त्यतिसम्म हो। त्योभन्दा नि हाम्रो कुरा चाहिँ के भने एनआइएमबीमा चाहिँ it is यसको कर्पोरेट गभर्नेन्स ठिक छ, मैले देखेको अहिले नै भनिसकेँ मैले। बाँकी हाम्रो शर्माजीले भन्नुहुन्छ नि, उहाँलाई थाहा छ नि, म त ब्याङ्कर पनि होइन नि, उहाँ ब्रान्च म्यानेजर पनि हो। ल I stop here.
न।
केही काम पऱ्यो होला नि त, केही काम तपाईँहरूलाई भनेर को बसिरहन्छ।
टाइम भयो।
खाना खाने टाइम भयो।
ए अब त मेरो नै हुन लागेको छ, सम्झाउनु भयो।
होइन, उहाँको भयो होला नि, जान्नुभयो।
सायद मायालुसँग केही क्वेसन छ होला प्रकाशजीलाई गर्नको लागि।
ए
मायालु।
अब डर लाग्छ त्यस्तो त्यो नामै सुन्दा डर लाग्छ मलाई त।
हजुर हजुर, प्रश्न त चाहन्छु तर एकैछिन पछि है। हजुर।
अँ, अँ, हुन्छ हुन्छ।
अब डर लाग्दैन, अब डर लाग्दैन, अब डर लाग्दैन। ल गर्नुहोस्। यहाँ त मायाले भन्ने डर लाग्छ।
बुल के the big bull पहिला लेख्नुहुन्थ्यो, आजकल मिस्टर मायालु हुनुभएछ।
सुन्दरजीले के भन्दै हुनुहुन्छ सर्किट, ल भन्नुहोस्।
उहाँ गइसक्नुभयो सर्किटले हाम्रो।
रस।
होइन, अनि सर्किटजीले त्यो अध्ययन गर्नुभएछ भने तपाईँलाई के लाग्छ, त्यो रेसियोमा रिकभर गर्न सक्छ दुई क्वार्टरमा? उहाँ पनि हुनुहुन्न क्या?
Rush, do you have any question? Prakash sir आउनु भएको छ।
चित्र परिवर्तन भइसक्यो तपाईँको कम्प्युटर बनेको छैन। यसरी हुन्छ सन्धि? धर्को देखिएन भने फेरि धर्को ठाडो बनाउने कसरी?
बोलेर पनि हुन्छ क्या सम्धि, नदेखे पनि हो हुन्छ।
कम्प्युटरमा मैले कम्प्युटरमा धर्को देखाएको छैन भने फेरि धर्को ठाडो छ भने तपाईँले कसरी थाहा पाउनुभयो?
ए कमल सर, त्यो सेतो जो रेगुलर हिँड्ने बानी परे हुन्छ नि, त्यो सेतो लट्ठी ट्याक ट्याक पारेर, सेतो लट्ठी ट्याक ट्याक पार्दाखेरि पानी छ कि खाल्टो छ कि ढुङ्गा हो कि पिच हो कि धुलो बाटो हो त्यो थाहा हुन्छ के। सेतो लट्ठी ठ्याक ठ्याक पारेर अनुभव भनेको त्यो रेगुलर जसरी हिँडिरहेको छ त्यो धर्का कस्तो कुन हिसाबको क्यान्डलहरू कति अङ्कको बजार बढ्दा कुन लेभलको भोल्युम आउँदा कस्ता धर्का बन्छन् भन्ने कुरो थाहा हुन्छ के सम्धि, नहेरे स्क्रिनमा नहेरे पनि अन्दाज हुन्छ के।
ए छामेर छामेर थाहा हुन्छ।
अब हुन्छ सम्धि, हुन्छ।
त्यो चाहिँ कसरी छाम्ने लौ न लक्ष्मी सर, त्यो चाहिँ सिकाइदिनै पऱ्यो लौ न।
तपाईँ अलिक बेला भएको छैन क्या तपाईँको पर्खिनु।
होइन अब
सोनामजीको त त्यो काठ चिर्ने हुन्छ नि, त्यसमा बिचमा राख्नुपर्ने हो सोनामजीलाई।
म त्यो अलिक म टिकिरहेको छु क्लब हाउसमा। मैले विचार गरेको धेरै मान्छे पलायन हुँदैछन् हेर्नुहोस्, बजार घट्दा पनि टिकेर बस्यो हेर्नुहोस्। यही नै हो मेरो लागि अहिलेको यो मेरो प्रगति भनेको। हेर्नुहोस्, पैसा नि कमाइया छ नकमाएको छैन, अलिअलि कसै कसो गरेर दाउ लागेको छ, जुवा खेल्न बसेपछि दाउ लाग्दो रहेछ हेर्नुहोस्। पोहोर वर्ष दसैँमा 101 चोटि हो कि 107 चोटि बेलपत्र चढाएर अनि रुद्री पूजा लगाएपछि हुनुपर्ने भयो मलाई हेर्नुहोस्। त्यति नगरेसम्म नभएको।
अनि हाम्रो केपी फर्के अरे अमेरिका, कालो झन्डा देखाउनु को को गए?
उता बस चलिरहेछ, त्यता गएर चाहिँ सोध्नुहोस् त एकपल्ट। त्यहाँ सोध्नुपर्छ।
अर्को खुलेछ फेरि, अर्को नयाँ दरबार खुलेछ आज त होइन?
क्यापिटल मार्केट के क्यापिटल दरबार साथीहरू
के हो यो फेरि? को हो यसको अध्यक्ष? अध्यक्ष को हो यो क्यापिटलको?
खै हामी त जता जता देख्यो हिँडिदिने हो क्या, के भएर हामी त।
बिएस बिएस सर हो रे।
बिएस सर अरे।
त्यही सुने हो कि मैले यहीँ सोधेँ राजु सरले भन्नुभयो।
यी यी क्लब यी यी क्लब हाउसका नेताहरू पनि ठ्याक्कै त्यो कम्युनिस्टका नेता जस्ता दुई चारवटा नेता पछि लाग्यो भने पार्टी फुट फोरिहाल्ने, नयाँ गठन गरिहाल्ने।
अँ,
कोही मोहन, कोही मोहन विक्रम, कोही मोहन चन्द्र अधिकारी, कोही सिपी मैनाली होइन, यो ग्रुप ग्रुप बनाएर हिँडिहाल्ने बानी के हो के हो यो एकै ठाउँ भयो नि।
मोहन वैद्य, सिपी मैनाली र आरके सबै।
राजु सरले राजु सर एक बोल्ने अनि कहाँबाट हुन्छ त अनि?
के राजा कहिले बोलियो यो कोरो के भने जस्तो आरोप नलगाउनुहोस् न।
राजु नबोलेको धेरै दिन भयो त। राजु सर नबोलेको त होइन, राजु सर नबोलेको धेरै दिन भयो। बिहान त्यही समाचार, त्यही पनि 8:30सम्म त विप्लवलाई बल्ल बल्ल चाहिँ नि त्यो के जाति के जाति पढ्न लगाइदिएर चाहिँ नि त्यो राशिफल राशिफल भनेर 8:30सम्म अल्मल्याएर अनि बिचमा टाकटुक पारेर 8 7:55मा त राजु सर बिस्कुट खाएर हिँडिसक्छन्। कहाँ अहिले पढ्छन् र, धेरै पढेकै छैनन्, बोलेकै छैनन्।
गाह्रो छ, गाह्रो छ।
अनि यो बिएसले विद्रोह गरेकै हो रवि त सर।
ठ्याक्कै तराईमा हो, तराई मधेसको त्यो पार्टी फोरम जस्तो त्यो कहिले उपेन्द्र यादवको छुट्टै, राजेन्द्र महतोको छुट्टै, महन्त ठाकुरको छुट्टै, अनि सिके
अँ अँ।
सारा सिंहले पनि छुट्टै भएको थियो एकपल्ट।
राउतको छुट्टै,
अनि
एउटै पार्टीमा बसेर एउटै सङ्गठन एउटै देशका लागि भने त्यहाँ नि एउटा दह्रो सङ्गठन हुने कुरा पनि दुई चारजनाले सुन्ने, प्रभाव पार्ने, भोलि चाहिँ त्यसका त्यस अनुसारको स्ट्राटेजी बनाएर बजारमा गर्नु पाए पो हुन्छ। पार्टी फुटाएका छन्। मैले त भनेको थिएँ नि, अब मैले बिहानै भनेको थिएँ, उज्यालो नहुँदै भनेको थिएँ, हिजै भनेको थिएँ साथीहरूलाई भन्ने। फेरि त्यो अब कसको को को कसका कुरा याद गर्ने यहाँ? श्रीमती तरकारी ल्याउनु भन्ने कुरा त याद नगरेर बेलुका आउँदाखेरि बेलनाको झटेरो खाइन्छ।
ल, पार्टी फुल फुटाउनेहरू अरुण नेफोली, बिएस will.
को को सम्झाउनु?
लौ कडा आयो, कडा आयो, छोड्नु हुँदैन है।
भनेपछि सबै पार्टी फुटाउनेहरू रहेछन्। कुन दिन पन्तबाले फेरि छुट्टै पन्तबाले छुट्टै घोषणा गर्ने हुन्।
ए हामीले के रमिताजीले रमिताजीले के भन्नुभयो?
उहाँको त पहिल्यै पार्टी छ नि, दर्ता गरेर राख्नु भएको छ उहाँले त।
ओ रमिताजी, तपाईँले के भन्नुभएको?
उहाँले त दर्ता गरेर राख्नु भएको छ अरे।
हामीले पढेको चाहिँ अल्मलाको।
अल्मलाएको मात्रै हो, अल्मलाएको मात्रै हो। 8 7:30सम्म मान्छे अल्मलाएर खोके खोकी चाहिँ नि यता र उता गर्ने गरा त्यो कहाँको राशिफल ल्याएर पढ्छन् थाहा पनि छैन।
होइन, पार्टी फुटाएर कसले चाहिँ नि विज्ञहरूलाई तान्ने भन्ने कम्पिटिसन रहेछ है यहाँ त।
गाह्रो गाह्रो।
अब लामा पार्टी फुटाउनु।
तिन दिनका दिन फक्लकै यहाँ आज 55,000 हात ला बिहानै राशिफलमा आज शुभ छैन भनेर पढेको थिएँ डाममा।
ए, अनि हाम्रो लामाजी चाहिँ कुन दलको मा हो? भिजिलान्ते त होइन नि यतातिर?
म त राजु सरकोमा हो।
ए, संस्थापन भन्नु पऱ्यो, संस्थापन।
संस्थापन पक्षमा हो म चाहिँ।
ससुरालीबाट पैसा ल्याएर हाले फलिफापै फलिफाप छ भनेर पढेको थिएन? कान सुन्नु छैन, दुइटा कानले अलि राम्रो सुन्नु पर्यो नि।
ए अँ, त्यो के भयो के भयो रमिताजी, त्यो ससुरालीको पैसा चाहिँ त्यो त सोध्न मन थियो। ससुरालीको पैसा हिजो आज के भयो?
अनि 595को माल 410मा फालेपछि अब ससुरालीको के दाउन्नेले बाटो खाइदियो र झन् जानु परेन, नत्र त म जानै नसक्ने रहेछु।
भनेपछि यो दसैँ जाने भयो होइन त? ल गरेछ।
कसरी जाने? 200 रुपियाँ गोटाको चाहिँ नि हार मानेर नि जान्छ कोही हारेको ज्वाइँ ससुराली?
अब कहाँ उधारो पाइला त? बस्याल सरले उधारो खोजे जस्तै खोज्ने हो त। गाह्रो।
अब यो दाउन्ने विकास ब्याङ्कको आइपिओ निकाल्नु पर्यो कि।
अनि पहिराले लैदियो त्यो ब्याङ्क पनि।
एल दरबारको एल दरबारको कडा शासनको कारणले चाहिँ यसरी रुमहरू च्याउ उम्रे यसरी उम्रिए भन्ने कुरो च्याटमा आयो। यताको च्याटमा होइन,
के के रा,
आउनु।
उताको च्याटमा कुरो के?
के राजु शर्मा राजु के राजु शर्मा सत्ताको अहमता बढ्दै गयो हो त? यसबारेमा के आत्मसमीक्षा गर्ने बेला भयो?
बिल्कुल छैन।
हुन सक्छ है।
होइन, बिल्कुल छैन। यो भनेको स्वतन्त्र चिज हो। मलाई दुईटा कुरा मन पर्दैन। एउटा, मैले गरेको सबै सत्य हो, अर्काले गरेको गलत हो भन्ने मान्छे मन पर्दैन। यो चौतारी हो, यहाँ जम्मैका कुरा काट्न नि पाइन्छ, मेरै कुरा काट्न नि पाइन्छ, मेरै विरुद्ध लेख्न पनि पाइन्छ, होइन? तर सभ्य भाषामा मेरो पुरा स्वतन्त्र छ।
भन्न त भन्न त प्रेस स्वतन्त्रता छ नेपालमा, वाक स्वतन्त्रता छ, संविधानको धारा 28ले त्यो प्रोभाइड गरेको छ भन्छन्। उहाँ तिनवटा पत्रकार जेल फक्लकै पारे। यस्तै त हो नि शासन प्रजातन्त्र भनेको पनि देखियो।
अनि मैले पहिला देखेँ त।
त्यसो हेर्दाखेरि त हो रमिताजी, तर म चाहिँ क्लियर कट कुरामा केमा क्लियर छु भने यो भनेको साझा चौतारी हो, सबैजनाको चौतारी हो, यो मेरो मात्रै होइन। बस म त्यसमा क्लियर छु।
तर प्रजातन्त्र भनेर निरङ्कुश त लाद्नु भएन है नेपाली सर।
त्यो कुन चरीको नाम हो प्रजातन्त्र भनेको चाहिँ?
लामाजी।
भन्नु न सफल सर।
हेर्नुहोस्, डेमोक्रेसीलाई पालना गरौँ, डेमोक्रेसी आचरणमा देखाऊँ होइन, फक्लक फक्लक पार्दै नहिँडौँ। अब यति सानो ग्रुप छ, यति सानो कचौरा यात्रा चाहिँ नि क्लब हाउस भएको छ। पहिला पहिला मान्छे ठेलम ठेल 5000 मान्छे कहिले एउटा बाहिर निक्लिन्छ र म छिर्ला भनेर मान्छे ढोका कुरेर बसिरहेको हुन्थे। अब अहिले खुलम खुला हलमा दर्शक नभएर माथि पण्डितजीले कथा भन्न छोडिसकेको अवस्थामा पनि फेरि पार्टी फुटाउँदै हिँड्दै मैले भनेको थिएँ, मैले फल्ना ठाउँमा भनेको थिएँ भन्ने गोप्य गोप्य रुममा गएर भन्ने, त्यसपछि मैले भनेको थिएँ भनेर फेरि सार्वजनिक ठाउँमा आउने, यस्ता काम नगरौँ त।
हो हो हो, यो कुरा बल्ल कुरा राम्रो कुरा निकाल्नु भयो कमल सर, ट्याक्कै पार्नु भयो ल। दुईजनालाई राखेर,
बिस्तारै खोल्छ, बिस्तारै बिस्तारै खुल्छ।
दुईजनालाई राखेर तपाईँ भन्ने इन्डिकेटर देखाउने, मन्थली क्यान्डल देखाउने, अनि यहाँ आएर ठुलो ग्रुपमा आएर मैले भनेको थिएँ भन्ने कुरो के हो?
अनि
जनता तर्साएको मन पर्दैन कि एउटा लेभलमा। मलाई चाहिँ सबभन्दा मन नपर्ने भनेको एउटा एकदम बजारले बटमिङ प्रोसेस गर्दै गर्दाखेरि मान्छे तर्साउने, अनि अर्को चाहिँ मैले जानेको अन्तिम सत्य हो, त्यो बाहेक अरू कुनै सत्य होइन भन्ने खाले जमातहरू ठुलो हुन्छन्।
यो वर्षलाई प्रायः सर अब अर्को आगामी असारसम्मलाई हाइड्रो फिट एन्ड फाइन, जति क्षति भयो भयो, 1 अर्ब सानचुनले टरो गर टरो होइन।
टरो टरो टरो
अब हाइड्रोहरू सुरक्षित, अब असोजभरि पानी परेर मूल पनि जस्ता तस्तै, अब चैतसम्म सुक्दैनन्, सुक्दा पनि सुक्दैनन्। अब हाइड्रोको दिन आयो हेर्नुहोस्, यसरी बुझौँ।
आयो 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 आयो, एकदम आयो।
अनि अब
हाइड्रो त अब झन् फर्स्ट क्वार्टरको रिपोर्ट पछि सेकेन्ड क्वार्टरमा त हाइड्रो त हेऱ्यो भने त्यो सिजनल तपाईँ हामी गएर कुनै पनि वेबसाइटमा हाम्रा ती टेक्निकल वेबसाइटतिर गएर हेऱ्यो भने सिजनेबल चार्ट हेर्नुभयो भने त्यसमा गएर त्यो स्टकको नाम हालेर हेर्नुभयो भने कुन बार त्यो स्टक बढ्छ, त्यसको ट्रेन्ड के छ, अनि कुन महिनामा त्यो स्टक बढ्छ, कुन महिनामा घट्छ भनेर क्लियर कट हेर्न पाइन्छ।
अँ अँ अँ
त्यो चाहिँ हरेक सेक्टर र
मन्दिर बनाउन मात्रै, मन्दिर बनाउन मात्रै 500 टन सिमेन्ट चाहिने भन्ने आकलन भइसकेको छ सरकारको। मन्दिर भत्किया मन्दिर बनाउन मात्रै भनेपछि अब
ए
सिमेन्ट कहाँ हो कहाँ।
त्यही भएर पो सिमेन्ट बढेको रहेछ।
अँ
अँ, मैले यो कुरो चाहिँ मैले बुझेको थिइनँ ल। ओहो हो त है, यसरी त मैले कहिल्यै हेरिनँ ल। हे,
अँ।
3 दिनदेखि त किन सिमेन्ट बढिरहेको छ, सबै सिमेन्ट बढ्यो किन रहेछ भनेको त। अँ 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 कुरो ए म त सोध्दै नसोचेको ल।
ए
अब बजार फर्किने बेलामा अलिकति छिटो बढ्यो भनेको त कुरो यस्तो पो।
राज सर, अनि यत्रो यत्रो वर्षहरू बाढी आए होइन, त्यो सानीमा हाइड्रो चाहिँ कहिले क्षति पुर्यायो भन्दैन, के परामा बनाएको छ कि के?
दाइ दाइ खोला त्यो भिरमा खोलामा।
गम्भीर आरोप हो। यो ग्रुपमा माथि बस्नेहरूलाई आफू मात्र जान्ने छु भन्ने भ्रम छ, अनि आफूले जान्दै नजानेको कुरामा घन्टे प्रवृत्ति हाबी छ भनेर गम्भीर आरोप हो।
ल हजुर आउनुहोस्, हजुर आउनुहोस्, ल हजुरलाई नै बोलायौँ ल सर्लागाई सर
ब्लक।
बोल्ने भइगयो नि त तल बसेर।
आउनुहोस् आउनुहोस्। यहाँ बोल्ने मान्छे नभएर यहाँ रुम खोल्न छोडेको छैन यस्तो छ।
अर्को आरोप पनि अर्को आरोप पनि आउने गरेको छ है, ब्लक हान्ने रिमुभ ठोक्छन्, रिमुभ ठोकिहाल्छन् त्यो पकलले भन्छन्।
होइन, बरु आत्मआलोचना गरौँ, नयाँ पार्टी खोल्नतिर नलागौँ साथीहरू।
होइन,
अहिले एकता
हिजो राति 12 बजे मैले एउटालाई साफ गाली गरेको छु, झ्याक्को झार्दै थिएँ।
हो, मैले सुनेको थिएँ पर्दैन गुरुले भने ठिक गर्नुभएको थियो। मलम त हिजो त्यसलाई औषधि चाहिँ दिनुभएको के हो पर्दैन गुरुले, त्यसलाई चाहिने औषधि डोजै दिनुभयो, ठ्याक्कै डोजै ठ्याक्कै मिलाएर मात्र।
राति 12 बजे 12 बजे झगडा गर्छन्, अनि त्यसपछि अनि लास्टमा दोष मैले पाउँछु। हेर्नुहोस्, यस्तो नगरिदिनुहोस् तपाईँहरू।
तर एक कुरो हेर्नुहोस् राजु सर, त्यो कुरो चाहिँ के हो,
तर फ्याँक्दिनँ नि त गाली गर्दाखेरि र मुखबाट चाहिँ अब मैले त्यसलाई चाहिँ सिधाइदिन्छु, अरू कुरामा त लेखेको कुरामा अब त्यो गर्दिनँ।
मलाई नि के लाग्छ भन्दाखेरि बोल्न नपाउने कुरो चाहिँ के हो भन्दाखेरि मान्छे तपाईँकोहरू अरू बोल्न खोज्यो भने हजुरले
त्यो आफ्नै आफ्नै
उडाइदिन्छ के, उडाइदिन्छ कुरा।
अनि आफ्नै जस्तो किन फेरि ब्लक गरिहाल्नु पर्छ?
हजुरहरूले कस्तो हुन्छ नि, खिल्ली उडाइदिनुहुन्छ क्या कोही कोही व्यक्तिहरूको, अनि त्यही भएर उहाँहरूलाई
चुरोट खाने बानी छैन, मान्छेकै उठाउनु हो नि।
यस अब खिल्लीको उडाउनलाई के गर्नु पर्यो भन्दाखेरि चुरोट चाहिँ खोज्नु पर्यो।
अनि सबैको यस्तो हो क्या, सब
चुरोट खाने मान्छेले गफ गरिदिन्छ हेर्नु सोनामजी।
अब ह्युमर सबैको ह्युमर हुँदैन, सबैको ह्युमर नभए मान्छेले बुझ्दैन, एउटा मात्र लिन्छन् उनीहरूले कुरो बुझ्दैनन्। हेर्नु हजुरले रमाइलो तरिकाले व्यङ्ग्य रूपले भन्नुहुन्छ अनि सबै मान्छेले बुझ्दैन नि त्यो कुराहरू।
बिना ह्युमरको जिन्दगी के बिताउनु त नि, बरु त्योभन्दा त बरु सेयर बजारमै नआउनु नि, ह्युमरै छैन भने त फिनिसै हो नि।
ब्लक र रिमुभ चाहिँ कृपया साथीहरू नगरिदिनु होला कसैलाई पनि।
भनेपछि ह्युमर चाहियो सेयर बजारलाई।
यदि उसले तपाईँको अपोजिट आर्गुमेन्ट राखेको छ भने त्यसलाई हामी ब्लक गर्नु हुँदैन कहिले पनि। मेरै पनि विरोधी गाली नै गरौँ भने पनि एकदम सहज छ।
विकलीमा हेमरै चाहिएको भने विकलीमा क्यान्डल हेर्नु होला, त्यहाँ पाइन्छ हेमर।
अरे अर्का आयो फेरि तपाईँको, मैले भन्दै थिएँ कि अनि त्यसपछि गएर कसैले मुखै छाड्छ भने चाहिँ त्यसलाई सोध्नै पर्दैन, हेर्नु दिइहाल्नु दनक होइन, मुख छाड्नेलाई राख्नै हुन्न। तर हामीले आफूले भनेको तारिफै गर्नुपर्छ भन्ने कुरो कहिल्यै हुँदैन। जोसुकै होस्, लेख्ने मान्छे होस्, बोल्ने मान्छे होस्, आफ्ना अपोजिट कुरा राख्छ भने त्यसलाई चाहिँ ब्लकै गर्नुपर्छ, रिमुभ गर्नुपर्छ भने कृपया त्यस्तो नगरिदिनुहोस्। मेरो चाहिँ इज्जत लिलाम हुन्छ। हेर्नुहोस्, मलाई भए पनि अनुहार हेरिदिनु।
ममा यस्तो हो क्या, त्यो ममा मिमीको बाह्रखरी भन्नेलाई चाहिँ छटाइहाल्छु मैले। अब लेखेर प्यार प्यार लेख्ने चाहिँ सात खाना।
त्यो बाह्रखरीले त मुख मात्र होइन, त्यसले त शरीरै छाडेर हिँड्छ परिवार सर। त्यो बाह्रखरीले त मुख मात्र होइन, शरीरै छाड्छ त्यसले त पुरै, जहाँ बस्यो त्यहीँ शरीर छोडेर हिँड्छ, त्यस्तो छ मान्छे। यस्तो तालले हुन्छ हेर्नुहोस्। अनि मलाई सबभन्दा मन नपर्ने, म पनि त्यस्तै थिएँ पहिला पहिला, यो यस्तो थियो र उस्तो थियो, यस्तो हुन्छ र उस्तो हुन्छ भनेर पुरा दिइहाल्ने कि उहाँ तलमा पाँच 7 लाख कि त मान्छे झोला।
है।
अनि यो technically छैन Ashok.
Hello sir, hello Ashok sir, Hello Ashok sir.
हजुर।
यो जस्तै एउटा कुरो मैले जान्न चाहेको, जस्तै यो हाइड्रो पावरहरू यो छ नि, अब भनिएको छ, अब यो माउन्टेन हाइड्रो नेपालद्वारा प्रवर्धित भनेर यो अर्को छ नि, यो अब होइन, धेरै साथीहरूलाई त अब थाहा होला, तर ऊ माउन्टेन हाइड्रो नेपालद्वारा प्रवर्धित भनेर त्यो अर्को उमा अर्को हाइड्रोमा क्षति पुगेको छ नि।
अँ।
जस्तै त्यो क्षति चाहिँ अब त्यो जुनमा चाहिँ त्यो क्षति पुग्यो त्यसको चाहिँ असर पर्छ कि सर, त्यो अब माउन्टेन भनेर?
अलरेडी रनिङ कन्डिसनको हाइड्रो पावर हो भने तपाईँको अब फाइनेन्सियल फर्स्ट क्वार्टरको एक महिनाको यदि स्टपै भएछ भने, पावर जेनेरेसन स्टप भएको छ भने उसको फाइनेन्सियलमा अलि इम्प्याक्ट पर्छ। एक महिनाको बिल त्यहाँ त सेल गर्न सकेन बिजुली, त्यो एउटा प्रब्लम हुनसक्छ।
हजुर अँ।
त्यो गर्दा इपिएस घट्न सक्ला होइन, अलरेडी पोजिटिभ छ भने घट्न सक्ला, अब नेगेटिभ छ भने त्यहाँ रिकभर गर्न गाह्रो हुन्छ। नत्र भने जति ड्यामेज हुन्छ त्यसले इन्सुरेन्सले कभर गर्छ, ढिलो चाँडो त्यो पैसा पाइहाल्छ। त्यही भएर अब फाल्नुपर्ने आवश्यकता त होइन, तर आत्तिएर अब हिजो अस्तिको अलिकति प्रब्लम भएकोले हिजो अलिकति फाले, आज त हाइड्रो पनि त राम्रै कन्डिसनमा थियो होइन, हाइड्रो गएन नि तल, जानै सकेन, किनभने यो त सिजन हो। फर्स्ट क्वार्टरको रिपोर्ट आएपछि हाइड्रोको राम्रो रिपोर्ट आउँछ, सबै हाइड्रो पावरको राम्रो रिपोर्ट आउनुपर्ने। तर एक महिनाको चाहिँ पावर जेनेरेसन जहाँ जहाँ स्टप हुन्छ त्यसको अलिकति घट्ला, इन्कम घट्ला, रेभेन्यू कम होला, त्यति मात्र हो। सेकेन्ड क्वार्टरदेखि त फेरि ठिक भइहाल्छ नि। त्यस्तो ठुलो न्युज पनि छैन धेरै लस भएको हो होइन, तर केही इक्विपमेन्टहरू बगाएको, अब केही टहराहरू, केही क्रसरहरू, त्यो कन्स्ट्रक्सन भइरहेको ठाउँमाको क्रसरहरू बगाएको त्यस्तो रिपोर्टहरू छ, केही मेसिनहरू बगाएको छ। त्यति धेरै ठुलो हाइड्रो पावरको रेस्पेक्टमा त्यति ठुलो लस त देखिँदैन, तर त्यो सबै कभरेज त भइहाल्छ इन्सुरेन्स कम्पनीबाट। त्यही भएर आत्तिनु पर्ने छैन, मलाई लाग्दैन आत्तिनु पर्ने। अलिकति रेभेन्यू घट्ला यो असोजको, अब भदौसम्मको त उसले त्यो पाइ नै बेची नै सक्यो होला होइन, असोजको केही दिनको रेभेन्यू घट्ला।
अनि यसमा के छ भने नि अशोक सर, यो अहिले आजको लिडिङ गरेको भनेको तपाईँको सेक्टर भनेको चाहिँ तपाईँको के अरे यो फाइनेन्स, म्यानुफ्याक्चरिङ र होटेल छ कि होइन, किनभने अहिले बढेकै छ, तर हाइड्रो र तपाईँको ब्याङ्किङ अलिकति लिडिङमा तल छ।
हजुर। हजुर।
होइन, मार्केट माथि नै जाने हो भने यो दुईवटा सेक्टर बढ्छै बढ्छ क्या होइन।
हो, ब्याङ्किङ ब्याङ्किङ हाइड्रो त माथि जानै पर्यो कि, किनभने रेसियो नै उनीहरूको क्यापिटलाइजेसनको हिसाबले रेसियोमा यिनीहरू माथि नै छ होइन।
हो। अनि
त्यही भएर यो दुइटा त स्विङ हुन्छ हुन्छ, अर्को स्विङमा त फेरि जति अहिले जति ब्याङ्कको प्राइस छ नि त्यो डबल भएर जान्छ, 250को 500 सेयर हुन्छ, 490सम्म त पुग्छ पुग्छ भनौँ न।
अनि अनि यसको मैले हेरेको होइन, यसको चाहिँ के त भन्दाखेरि विकली पनि पोजिटिभ छ होइन, र यसले राम्रो सपोर्ट लिएको छ अनि आजको पोइन्टबाट बढेको पनि छ होइन।
हजुर। हजुर। हो।
तपाईँको नेप्से पनि आज बढेकै हो, ब्याङ्किङ सेक्टर पनि तपाईँको पुरै सेक्टरमा पनि तपाईँको राम्रो छ, ह्यामर क्यान्डल बनेको छ, टेक्निकल्ली होइन मोमेन्टमली एकदम यो रिभर्सलको उसमा छ पोइन्टमा
हजुर।
है। मैले टेक्निकललाई पनि हेर्दाखेरि
हो। भोलि एउटा त पहिलो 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 खुड्किलो 2536 क्रस गरेर आजको भल्युम पुग्ने गरी भल्युम आउनु पर्यो मिनिमम पनि होइन।
त्यो मैले भनिहालेँ। अँ अँ अँ
जस्तै 4 अरब 12 बजीसम्म 2536 कट्छ भने 2 अरब आइरहेछ भने हामी राम्रो मान्नुपर्छ, किनभने अहिले सेल गरेपछि पैसा नपाउने भएकोले सेल गर्न पनि चाहेको छैन होइन, किन्नेले पनि चाहेको छैन कि उधारोमा किनौँ कि क्यासै दिउँ भनेर, त्यही भएर मात्र भल्युम घट्या हो।
अँ अँ।
2536 पनि माथि टेक्यो, 2 अरबको पनि भल्युम 1 बजीसम्म आयो भने त्यसपछिको भल्युम उसले समात्छ, 2550 मजाले क्रस गर्छ इजिली जस्तो लाग्छ कि मलाई भोलि चाहिँ।
अनि अर्को कुरो के छ भन्दा नि पोजिटिभ साइडमा जति अहिले ड्राई भोल्युम हुन्छ नि त्यो भनेको चाहिँ तपाईँको के छ भने अर्को सिग्नल भनेको यो रिभर्सलको सिग्नल पनि हुन्छ है।
हो। राइट। दुईवटा राम्रो क्यान्डल बन्यो भने त भइहाल्यो नि।
जति ड्राई भोल्युम आउँछ, जति राम्रो एकदम राम्रो ड्राई भोल्युम भएको एकदम राम्रो हो होइन।
हो।
त्यो कारणले गर्दाखेरि अब प्लेयरहरूले पनि के गर्छ भनेदेखि तपाईँको हेर्नुहोस्, प्लेयरहरूले के गरिदिन्छ भने जति तल आएसम्म छोडिदिने हो भनेर हुन्छ होइन।
हो।
किनभनेदेखि माथिबाट खसेको चिज बिस्तारी खस्छ होइन। तपाईँको चाहिँ के त भन्दाखेरि प्यारासुटबाट खस्छ नि, धेरै बलै चाहिँदैन क्या, त्यो हिसाबले खस्छ होइन, फोर्स त्यति चाहिँदैन कि।
हो। हो। चाहिँदैन।
त्यस कारणले हामीले के चलाउनु पर्दैन भन्ने प्लेयरहरूले सोध्छ कि जति तल आउनुसम्म जति पाइन्छ किन्दै जाने हो भन्ने हो कि। अब भन्नुको मतलब के छ भने सेचुरेसन लेभलमा गइसकेको छ कि।
मान्छे 3048मा किन्ने मान्छेहरू छ यही स्विङमा होइन, 2900, 2800, 2700, 2500।
हो,
अब उनीहरूले बोलाउँछ भनेर पक्का छँदैछ, उनीहरूले बेच्दै बेच्दैन।
बेच्दैन कहाँ बेच्छ।
त्यो कारणले गर्दा यो ड्राई भएको हो होइन। अब ड्राई हुँदा चाहिँ सधैँ यो लेभलमा राख्ने भन्ने हुँदैन। प्लेयरहरूको जति पैसा यसमा झोकेर के अरे बस्या हुन्छ त्यति उनीहरूको कस्ट बढ्दै गएको हुन्छ होइन।
हो हो, फेरि उनीहरूले फेरि कस्ट बढ्छ अनि भल्युम जुन खोजिरहेछ तल आएर भल्युम त कसैले दिइरहेको छैन उनीहरूलाई।
उनीहरूको त कस्ट बढ्छ नि, दिँदा छैन।
खानु छ भने खा, माथि लगेर खा, खानु त्यतिमा छोडिदिइरहेछ।
अब उनीहरूले के गर्छ भनेदेखि माथि कुदाएर खान्छ, अनि फेरि माथिको जोनमा फेरि कन्सोलिडेसन फेज बनाउँछ।
त्यो उनीहरूले उठाउन सक्यो। हो
अब त्यसरी नै जान्छ क्या।
हो
छ नि एउटा पोल एन्ड फ्ल्याग टेक्निकलमा एउटा प्याटर्न छ नि, हो त्यो हिसाबले अगाडि बढ्छ।
हो हो, हजुर।
अब त्यस कारणले गर्दाखेरि अब यो 2 आउने 3 आउने बेलासम्म यिनीहरू बसेर कति बेलासम्म के अरे चाहिँ के भन्छ त्यो एकुमुलेसन गर्ने भन्ने त्यो हुनै छैन। यिनीहरूले एउटा चाहिँ लेभल टेस्ट पनि गर्छन् होइन, त्यो लेभल तिनीहरूले टेस्ट गर्छ, योभन्दा बटममा चाहिँ अब माल छैन भन्ने कुरा होइन, माल छैन अब के गर्ने त, मतलब माल छैन भन्नुको मतलब उनीहरूलाई पनि डर हुन्छ के, उनीहरूलाई पनि के डर हुन्छ भने फेरि हामीले अहिले 100-200 अङ्क माथि लैजाउँ, फेरि सप्लाई आइदियो भने त, ठुलो सप्लाई आइदियो भने त कहाँसम्मको लेभल हो त, ड्राई भोल्युम त उनीहरूले पनि खोज्छ
हो हो, अब खाली भइसक्यो। अ अ हो
होइन। त्यस कारण उनीहरूले यो गरेको भनेको आफ्नोलाई रिस्क म्यानेजमेन्ट गरे हो।
हो हो
अर्को कुरा के त भन्दा उनीहरूको प्रत्येकको अरब अरब पैसाको कस्ट हुन्छ। उनीहरूले चाहिँ भनेको चिज घरको पैसा ल्याउँदैन, ब्याङ्ककै पैसा ल्याउँछ, उनीहरूसँग प्रपर्टी हुन्छ।
हो हो।
त्यस कारण हामी साथीहरू के ढुक्क हौँ भने टेक्निकल पनि सिकौँ, फन्डामेन्टल पनि सिकौँ होइन। अनि हामीले फन्डामेन्टल स्टकहरू पनि किन्नुपर्ने हुन्छ, दुवै जानुपर्छ।
अँ, जानुपर्छ, दुवै दुवै जानुपर्छ। हो हो।
ल सर, मलाई अलिकति त्यसमा कुराहरू अलिकति सेयर गर्न मन लागेर म माथि आएर भने है सर, अब अहिले म बिजी है।
फन्डामेन्टल। हो हो, Thank you sir, आउनु होला यहाँ है।
हुन्छ सर।
अमृतजीले के भन्न खोज्नुभएको थियो कि जस्तो लाग्यो। अमृतजीले केही भन्न खोज्नुभएको थियो, माथि आउनुभएको थियो। हाइड्रो पावर माथि जान थालेपछि निफ्रा पनि माथि जान्छ होइन। एकजना भाइले त्यहाँ लेख्दै हुनुहुन्छ होइन, हाइड्रो किनभने जुन उसको इन्भेस्टमेन्टहरू एचआइडिसिएल निफ्राहरूको इन्भेस्टमेन्टहरू जुन ठाउँ ठाउँमा छ, त्यो सेक्टरमा इन्भेस्टमेन्ट भएपछि उनीहरूको रिटर्न आउन थालेपछि निफ्रा पनि माथि जान्छ। राम्रै स्विङ भयो, अब लास्ट टाइम राम्रै भएको थियो नि स्विङ त फेरि हुन्छ। के भन्दै हुन्थ्यो? भोलि बेच्ने दिन होइन, भोलि होल्ड गर्ने दिन हो। अब बेचेर कहाँ पाउँछ, के पाउँछ? कसैले सोध्छ कि 100 पोइन्ट तल गएर म किन्न सक्छु भने भल्युम नपाउन सक्छ। तपाईँको 200-400 किता पाउँछ तर भल्युम नपाउन सक्छ। कसैले धेरै बेचेर तल गएर उठाउँछु भन्ने सोच्यो भने पाउँदैन, अहिले चान्स छैन। Finish. Prakash sir.
अब मेरो खाना खाने बेला भन्नु लाग्यो। I love my food more than you package. तपाईँलाई थाहा छँदैछ, I love my food more than you package. एकछिनमा, but I'm listening, I'm listening. Okay, you guys continue, continue, I'm listening.
Good night Ashok sir. म चाहिँ निस्किन्छु।
Good night. खाना खानुभयो?
अँ, खाइसक्यो। अब सुत्ने सर आज।
आज लुडो नखेल्ने?
नखेल्ने सर, भयो, पुग्यो, मोर देन सफिसियन्ट।
खोइ भन्दा नि भन्नु भएन त, खाना खाऊँ ल, खाना खाऊँ भनेर भन्दा नि भन्नु भएन त औँसीलाई चाहिँ। अब मैले बरु आउनुहोस् खाना खान आउनुहोस् भनेर भन्छु, तपाईँले खानुहुन्छ खानुहुन्न त भिन्दै कुरा, तपाईँ त एकल काटे हुनुहुँदो रहेछ।
यो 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 होइन सर, यस्तो हो, you like your food more than us, Us more than all of us fakes, more than all of us fakes, so that I don't ask.
Yes. तै पनि ल खाना खाऊँ ल। अब सँगसँगै बसेर अहिले भर्खर भन्नुभएको थियो कफी चाहिँ सँगसँगै खाना हुने अनि खाना चाहिँ सँगसँगै खाना नहुने, what is the crux? कारण के हो? मेन कुरो चाहिँ के हो? कफी चाहिँ सँगसँगै ल हुन्छ भन्नुभएको थियो अहिले भर्खरसम्म।
हुन्छ नि सर, म एक दिन हजुरलाई दसैँ आइरहेछ, इन्भाइट गरौँला नि।
हो, that's great, that's great. ल कहिले दसैँ छिटो आओस् नि त। अब अझै धेरै दिन बाँकी छ, बिर्सिनुहुन्छ।
तिन दिन त बाँकी छ सर।
हजुर।
सर, 3 दिन बाँकी छ दसैँ।
अब त दसैँ घटेसम्म दिन त खालि त्यो जमारा राख्ने त हो नि। अब मेन दसैँ त सुरु हुने त सप्तमीदेखि फुलपाती दिनदेखि त होला। अँ,
त्यो त अर्को बिहिबार त हो नि।
अर्को बिहिबार भने अब वर्किङ डे कति बाँकी छ हाम्रो?
यस्तो छ, खासै छुट्टी छैन सर, हामी मात्र धेरै मात्र काउन्ट गरेर हो। यो बिहिबार ट्रेडिङ हुँदैन, अर्को बिहिबार ट्रेडिङ हुँदैन र अर्कोको अर्कोमा जम्मा 2 दिन सन्डे र मन्डे ट्रेडिङ हुँदैन, बाँकी त सबै ट्रेडिङ।
भनेको आज ट्युसडे होइन? आज ट्युसडे होइन?
अँ, 4 दिन मात्र छुट्टी हो ट्रेडिङ नभएको।
होइन, आज मन्डे, आज मन्डे, आज मन्डे, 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 ट्युसडे, वेडनेसडे दुई दिन यो।
अँ, मन्डे हो। थर्सडे हुँदैन।
बिहिबार के हो? अँ, बिहिबार हुँदैन, भरोसा भएन।
घटस्थापना।
त्यसपछि ट्युसडे
अर्को बिहिबार हुँदैन ट्रेडिङ।
भने अब चार भनेको आइतबार, सोमबार, मङ्गलबार, बुध, चार दिन छ दिन त रहेछ नि अब वर्किङ डे त, होइन?
होइन, मैले त के भन्न खोजेको भने सर, खासै ग्यापै छैन कि खासै दसैँको लागि भनेर ठुलो ग्यापै छैन, किनभने बिहिबार एक दिन ट्रेडिङ हुँदैन एक्स्ट्रा, अर्को बिहिबार एक दिन एक्स्ट्रा ट्रेडिङ हुँदैन, त्यो बिहिबारदेखि अर्को हप्ताको सन्डे मन्डे मात्र ट्रेडिङ हुँदैन कि 4 दिन मात्र ट्रेडिङ नहुने भयो नि, त्यति त हो नि।
उम्। भने त त्यस्तो हाम्रो कति सार्वजनिक बिदा परेर हुन्छ, तिन चार दिन बिदा परे त हामीले भोगेकै छौँ।
अँ, त्यस्तै हो के त्यो खासै खासै त्यस्तो ट्रेडिङ लस छैन के योपालि।
खासै त्यसो भए त दसैँ भनेर त्यस्तो गर्नु नि नपर्ने रहेछ।
हो, मैले भन्न खोजेँ त्यही हो।
अब त्यो बुझेँ, खासै उ गर्नु नपर्ने रहेछ। अँ।
हो।
ल हुन्छ, okay guys, enjoy.
हुन्छ sir, good night sir, good night sir.
I go for.
अरू कसैलाई केही सोध्नु छ भने भन्नु होला। ल, मेरो तर्फबाट भोलि राम्रो ग्रिन क्यान्डल बनोस्, 2550को माथि लगभग 5 अरबको पनि भल्युम आउँछ भने हामीले ठुलो पोजिटिभ सिम्टम देख्छौँ जस्तो लाग्छ। सबैलाई गुड नाइट होइन, कसैलाई केही सोध्नु छ भने भन्नु होला। फेरि अर्को दिन भोलि फेरि हामी खोलिहाल्छौँ नि क्लब हाउस। सुदर्शनजी, केही भन्नु छ?
एसएचपिसीको राम्रो छ। इपिएस त 10 10 11को हाराहारी हो। उसकोमा रिजर्भ धेरै राम्रो छ क्या क्यापिटलको अनुपातमा। आउने दिन त्यही भएर प्राइस त माथि रेन्जमै छ। अब बिस्तारै दिँदै गर्छ, बोनस सधैँ दिन पाउँछ नि उसलाई। रिजर्भ राम्रो छ। हस्, thank you. म रुम क्लोज गरिदिन्छु नि है। Good night.